बिहेको लागि अघिल्लो दिन मेकअप गर्नु गएको थिएँ। नेक्स्ट डे रिसेप्सनको लागि पनि बुक गर्नुभयो। त्यसपछि रिसेप्सनको दिन म नानुहरूलाई छोडेर उहाँको लोकेसनमा टाइममै पुगेको थिएँ। त्यहाँ पुग्न साथ भित्रबाट नानु आएर म त हजुरको भिडियो हेर्छु भनेर भनिराख्नु भएको थियो र उहाँ हुनुहुन्थ्यो मेरो त्यो दिनको रिसेप्सन ब्राइड।
फर्स्टमा त जाने बित्तिकै पानी पिएँ, पानी पिएर काम स्टार्ट गर्छु भन्ने सोचेको थिएँ, तर उहाँहरूको यो डोग बेडको टिकाको कार्यक्रम पेन्डिङ नै रहेछ। सो एकछिन वेटमा परेँ। वेट गरिसकेपछि उहाँ आउनुभयो। त्यसपछि मेकअप र हेयर गरेर उहाँ यस्तो देख्नु भएको थियो। अब सिन्दुर बिना त अधुरै हुन्छ। सो मैले सिन्दुर भरिसकेपछि उहाँको फाइनल लुक चाहिँ यस्तो भएको थियो।
अनि उहाँको सकिसकेपछि मैले उहाँको ग्रुमको पनि मेकअप गरेको थिएँ। अघिल्लो दिन जस्तै यो दिन पनि उहाँहरू मेरो काम अनि मसँग चाहिँ सेटिस्फाई नै हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ यसरी टिकटक बनाउनु भयो चिटिक्क परेर। अनि म चाहिँ मक्ख परेर घरतिर फर्केँ। घर पुग्दा भने मलाई एकदम धेरै भोक लागेको थियो। यस्तो भोक लागेको बेलामा श्रीमानज्यूले यस्तो खानेकुराको तयारी गरिराखेको देख्दा चाहिँ एकदम धेरै खुसी लाग्ने रहेछ है। उहाँले चाहिँ ग्रिल चिकन रेडी गर्दै हुनुहुँदो रहेछ। म चाहिँ माथि फ्रेस भएर आइसक्दा सबै रेडी भइसकेको थियो। अनि त्यति मात्र नभएर त्यसलाई चाहिँ मसलादार पनि बनाउनको लागि उहाँले चाट मसला, दुलो खुर्सानी अनि कागती, धनियाँ के के राखेर एकदम टेस्टी बनाउनु भएको थियो है। सबै रेडी भइसकेपछि हामी सबैजना फ्यामिली बसेर मुभी हेर्दै इन्जोय गऱ्यौँ। Thank you.